तर पनि हामीहरूले उहाँलाई सम्झँदै गर्दा महाकवि भन्छौँ। त्यस्तै गरी हामी पश्चिमा मुलुकका साहित्यहरूलाई हेर्दै गयौँ भने पनि अवस्था त्यही नै हो। नोबल साहित्यका सिर्जनाहरू प्रशस्त हुन्छन्, इन्भेन्सन आविष्कारहरू पनि प्रशस्त हुन्छन्, तर सबै पुरस्कारहरूलाई नोबल प्राइज दिएको हुँदैन। तर पनि तिनीहरूको अस्तित्व हाम्रो समाजमा भइरहेको छ। अनि हामी कहिलेकाहीँ एकदम मूर्ख कुराको पछि लागिराखेका हुन्छौँ। ठुलो चिजलाई देख्दाखेरि हामी बलियो हुन्छौँ, तर सबैभन्दा शक्ति त संसारको सबैभन्दा सानो चिजमा मात्रै छ। तिनी साना चिजहरूलाई अघि गुरुले बताउनुभयो, एउटा डिस्क्रिप्सनको रूपमा वस्तुपरक भयो। कुनै कुराहरूलाई हामीले प्रस्तुत गर्दै जाँदाखेरि वर्णन मात्रै गरियो भने त्यसलाई डिस्क्रिप्टिभ एसे, वर्णनात्मक रूपमा जान्छ। तर त्यही वर्णनलाई चाहिँ के त कुनै कतै हामीले बिम्बहरू जोडिदिन सक्यौँ भने त्यो आलङ्कारिक हुन्छ र अनि त्यसले सानो चिजलाई पनि ठुलो देखाउन सक्छ, सानो चिजलाई ठुलो देखाउन सक्छ। हामीले भयङ्कर ठुलो वृक्ष पिपलको बोटलाई हेरौँ त, त्यसको शिरलाई हेरौँ, करिकरि आँखाले देख्न पनि मुस्किल पर्छ, तर आकार त्यस्तै छ। त्यस्तै गरी हामी कसरी उत्पत्ति भएका छौँ, हाम्रा स्पर्महरूलाई हेरौँ त, आज हामी बोल्न सक्ने भएका छौँ। एक फलामको डन्डीमा हामीले यसरी कुल्चिँदै गर्दा हामीलाई केही हुँदैन, तर त्यही ठाउँमा एउटा सियोको पिङलाई चाहिँ अर्थात् पिङलाई कुल्चिरहेको छ हो, झट्ट हेर्दा त्यस्तो लाग्छ। त्यस्तै गरी जीवमा हेरौँ, हात्तीलाई हेरौँ, कति भयङ्कर छ, तर त्यसले एउटा भुस्नु अर्थात् कमिलाले। त्यसैले मान्छेको जीवनमा आफ्ना जीवनलाई कुनै कुरासँग रिलेट गर्न सकियो भने मात्रै त्यो कुरा लेखिएको कुराहरू मात्र साहित्य हुन्छ। भाइ गुरुले भनेको कुरा मैले त्यतिकै बुझेँ, भाइ बहिनीहरूले अर्थात् शिक्षक मित्रहरूले कसरी बुझ्नु? जस्तै अहिले मैले झट्ट हेर्छु, कथा छ नगरा, स्वस्थानीको नगरा छ। अनि मैले अनि रामवरण यादव र अहिलेको हाम्रो वर्तमान राष्ट्रपतिले सम्झने समय मात्रै फरक छ। हिजो हात्तीले माला लगाइदिन सक्यो, आज एउटा नेताले लगाइदिएको छ, फरक के छ? Only the time is different. So if you are known and if you are read the context, only then you can relate the object to the words, then you can impress to everyone. So your writing should be persuasive. Persuasive means make others believe what you are saying is right. हामीले भनेको कुरालाई अरूलाई अँ हो यो त ठिक छ भनेर पढ्दै जान्छ नि, टाउको हल्लाउन थाल्छ नि, बल्ल त्यहाँ आयो साहित्य। पढ्दै जान्छ नि, आँखाका आँसु झरेर आउँछ, त्यो साहित्य जिउँदो साहित्य भनेको थियो। पढ्दै जान्छ नि, मुड्की कसेर गएर टोक्नको लागि तयार हुन्छ, त्यो हो साहित्य। किनकि त्यसले तपाईँ भित्र भएको भावनालाई बाहिर ल्याइदिएको छ। साहित्यमा ती कुराहरू हुनुपर्छ, साहित्यमा ती कुराहरू हुनुपर्छ। अनि फेरि संसारका मान्छेहरूले जित्नु हुँदैन। कसैले कसैलाई मार्ने मानिस भनेको त जहिले पनि हारेर जाने हो। जसले अर्कोलाई मार्छ त्यो हार्ने मात्रै हो। जसले अर्काको जीवन बचाउन सक्छ त्यो नै असल मानिस हो। संसारका हतियार बनाउनेहरूले बनाइदिए, they have knowledge, तर वर्तमानमा भएका मानिसहरूसँग विजडम भएन। Collecting the information is not the great thing. कुनै पनि कुराको जानकारी लिनु ठुलो कुरा होइन, तर त्यसलाई इम्प्लिमेन्टेसन, प्रयोगमा ल्याउन थालियो भने बल्ल त्यसको असर। जस्तै हामी भन्छौँ, विद्यार्थी भाइ बहिनीको अगाडि आएर चुरोट पिउनु हुँदैन भनेर चाहिँ यस्तो सल्टिएर आफैले पियौँ भने त्यो मानिसले चाहिँ किन आएर बोल्ने झुटो कुरा। Here she doesn't have any rights to smoke if he says Smoking is bad or dangerous. आफू चाहिँ तान्दिने, बच्चालाई चाहिँ नतान्ने। मैले देख्छु सडकमा स्कुलका युनिफर्म लगाएका, कलेजका युनिफर्म लगाएका भाइ बहिनीहरू।